यतिको दिन होला हौ। हाम्रो पाहुनाहरू त्यता आउनु भएको छ है।
यस्तो सिमेन्टमा कहाँ खानेकुरा मलिन्छ
लगाऊ न दाइ,
ऊ पनि खान्छ नि त।
आलुदममा डल्लै नुन छाना छ है आलुदममा।
केमा म चिन्दैछु।
ल सुरु गरौँ है यो।
तामाङ भाषादेखि हो भाइ।
सँगै यो चाहिँ।
हेलो सबैजनाले नमस्ते। फेरि पनि आज चाहिँ साथीहरू मैले नयाँ भिडियो लिएर आइसकेको छु ल। आज चाहिँ भिडियो चाहिँ के छ भन्ने कुरा चाहिँ हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होइन। त्यही पनि हाम्रो चाहिँ पाहुना आउनु भएको छ कि धरानदेखि काका आउनु भएको छ। पाहुना भन्दा पनि दाजुभाइ नै हुनुहुन्छ उहाँ चाहिँ, तर तराईतिर बस्नुहुन्छ कि उहाँ चाहिँ धरानतिर बस्नुहुन्छ। अनि कहिलेकाहीँ आउने मान्छे त पाहुना नै हो नि त होइन। अनि त्यही भएको हुनाले उहाँलाई चाहिँ हामीले एकसाथ खाना खुवाउने भनेर मैले चाहिँ यहाँनिर रेडी गर्दैछु कुकिङमा साथीहरू। अब चाहिँ अनि छोरी र मैले नै आज चाहिँ किचनबाट स्टार्ट गरेँ भिडियो चाहिँ होइन। अनि हाम्रो मिलन सर चाहिँ फेरि हुनुहुन्न आज चाहिँ पाहुना, उहाँ काकालाई नै लगेर खोला जानुभएको छ। खोलामा चाहिँ खोज्न जानुभएको छ, सायद भरे कतिखेर आउनुहुन्छ, रात पर्छ होला कि। आउनुभएको पनि तपाईँहरूलाई म देखाउने छु साथीहरू, हेरिरहनु होला। र हाम्रो भिडियो कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला भन्न चाहन्छु। र अब चाहिँ म किचनतिरै लाग्दैछु साथीहरू, कुकिङतिरै म चाहिँ अब के गरेको छोरी चाहिँ हाम्रो भिडियो सबैले माया गरेर हेरिदिनु होला भन्नु न,
हाम्रो भिडियो सबैजना हेरिदिनु होला। Bye bye.
Miss you भनिदिनु न।
Miss you. I love you.
तिम्रो नाम के हो भनिदेऊ न।
Minsa.
I love you, सबैजनालाई I love you भनिदिनु न।
I love you.
सबैजनालाई माया भनिदिनु न।
Yeah, I love you. Dulo.
त्यसो नभए
यता चाहिँ हाम्रो खाना पक्दैछ। I love you.
छोरी तिमीले अब भिडियो खिच्ने हाँस,
हजुर नाइ
तिमी खिच अनि म यहाँ काम गर्छु हाँस। कसले खिच्छ त अनि?
काम कस्तो काम मामु?
कस्तो काम? कुखुरा बनाउनु पर्दैन, कुखुरा बनाउनु पर्ने क्या।
हजुर आमा म राम्रो राम्रो कुच्चा कुक्का ये
कुखुरा। साथीहरू हाम्रो कुखुरा चाहिँ यहाँनिर छोपिरहेको छौँ है हामीले। मसिनहरू पनि बढ्दैछ, यिनीहरूको पनि छेक पर्छ कुनै दिन।
माया कट्टा हानिन्छु, कट्टा हानिन्छु, हानिन्छु, कट्टा हानिन्छु, माया कट्टा हानिन्छु।
हानिदिन्छु म यहाँ कट्टा हानिदिन्छु। हेर्नुहोस् है कुखुरा।
के त खतरा हाँसेछ।
हो तिम्रो हाँस त उठिहाल्छ नि छोरी।
अनि कुकुर चाहिँ
ल साथीहरू म चाहिँ अब कुखुरा बनाउनु पर्यो।
उड्दैछ मेरो
पोल्नु त पर्यो त, नपोल्नु त जाँदैन नि त छोरी।
मामु स्ट्यान्डको होइन, स्ट्यान्डको जुत्ता फुकिँदैन।
हजुर बलिरहेछ है। अर्को कुखुराहरूलाई नि मैले चारै दिएको छैन।
यो कुकुर चाहिँ कति दिन भयो चार दिएको मामा? मामा यो कुकुर कति दिएको?
हजुर
कति दिएको भने
पानी एकछिन पख न त नि,
म गिलास झिक्छु,
गिलास झिकेर खाऊ न त।
बेस झिकेँ मामु। अब
ल माथि किटलीमा छ छोरी, खाऊ न सारेर।
मैले
हो र
पारेर त मैले मामु
हजुर
यो चिकन हो,
चिकन त हो त, चिकन हो चिकन छोरी।
ए चिकन रोस्ट मामु।
होइन नि के को रोस्ट हुन्छ।
हो मामा, चिकन रोस्ट हो यो, चिकन रोस्ट सोध्नु पऱ्यो म चाहिँ। अब म चाहिँ मामु म सोच्छु तपाईँ दिनभरि काम गर्नुभयो, फेरि म छोड्दिनँ, मेरो बहिनीलाई किन करायो? म बहिनीले छोड्दिनँ। या टाको माइजू, तपाईँको छोराले मेरो लुगा न मम्मीले त्यसको लुगा फेरिदिनु भएको।
यसरी जान्छ मजाले।
ए
फेरिदिएको त मैले, म त लुगा फेरिदिन्छु त, चुचुको लुगा।
कुखुराको, त्यसपछि कुखुराको, त्यसपछि कुखुराको, त्यसपछि मान्छेको। म भोलि म लाग्छ मामु। आमा, भोलि मैले पैसा दिने, लोला किन्ने।
के किन्ने?
लोला
लोला किन्ने पो। किन किन्नु र?
त्यतिको लेखिन्छन्, मैले त देख्दिनँ।
हो र, नकिन हौ छोरी, के किन्छौ? खाऊ न बरु लोला किन्ने पैसाले त गम गम।
चाहियो चाहियो चाहियो
चाहियो भनेपछि चाहियो, मेरो छोराछोरीले त चाहियो भनेपछि चाहियो चाहियो
चाहियो चाहियो मामु, चाहियो मामु।
है। हजुर, ल ल ल ल चाहियो,
पैसा दिने बिर्सनु भयो, म पैसा सम्झिनु फेरि म तपाईँलाई नै सम्झेको सम्झेकै हुन्छु।
सम्झेको सम्झेकै। ठिकै छ त, के छ त छोरी?
फेरि म तपाईँलाई कुर्छु नि
मामुलाई कहाँ कुट्न पाइयो र? त्यस्तो पनि हुन्छ र?
मामु, फेरि मैले दिनु होइन भने पैसा होला, म त तपाईँले फेरि कुर्छु नि मामु।
मामुलाई कुट्नु पाइन्छ र?
पाइँदैन नि।
त्यही त नि, मामुलाई कहाँ कुट्नु पाइन्छ नि। चिचो खेदैन छोरी उँधो
अम्बाको बोटमा परुवाको पक, अरू केटा भन्दा मेरो दादा चोक।
अथ
अम्बाको बोटमा परुवाको पक, अरू केटा भन्दा मेरो दादा चोक।
होला, तिम्रो दादै चुवाक होला
चोक।
होला होला छोरी।
अरू केटा भन्दा मेरो दादा चोक। अरू केटा भन्दा मेरो दादा चोक। अरू केटा भन्दा मेरो दादा चोक। अरू केटा भन्छ अम्बाको बोटमा परुवाको पक, अरू केटा भन्दा मेरो दादा चोक भन्छ।
कसले?
अर्को के होइन, सानो फुच्चेले के
हो र,
अम्बाको बोटमा परुवाको पक, अरू केटा भन्दा मेरो दादा चोक।
भयो। ल साथीहरू, मैले चाहिँ कुखुरा पनि अब पोलिसकेको छु। म चाहिँ यहाँ अब कुखुरा बनाउँछु। हगि छोरी, लेग पिस कुखुराको।
Leg piece, leg piece, leg leg leg. मामु अस्ति न निलामु घरकोमा खाएको नि मामु, चिकन चिकन खालि हामी मोमो खान्थ्यौँ नि, मोमोहरू।
हजुर,
हजुर मामु,
हजुर
हजुर।
हजुर।
अनि किन हजुर नभन्नु प?
अनि भने त हजुर भनेर।
होइन त अघि भन्नुभएको। फेरि म तपाईँलाई पनि कुटौँ पिर्छु नि फेरि।
ओहो, कुखुरा त कस्तो बलियो पो थिएछ हौ। बसी बसु, मलाई के कुट्ने तिमीले?
हजुर,
तिमीले मलाई कुट्ने
मैले चाहिँ तपाईँलाई फेरि कुट्छु नि।
हो?
मेरो मेरो साथीहरूले, मेरो को साथी छ मामु?
तिमी त खतरा पो रहेछौ त। कुखुरा हेर्दैन
मामु मामु, मेरो साथीहरू छ नि, को साथी छ मेरो भन्नु?
को छ?
बिनिता याङ्खामा छ, अनि चाम्चु छ, त्यति छ मेरो साथी, अनि रिया छ।
हो, ल ल,
छिटो काट्नु न
काट्ने त छोरी, काटेको काटेकै गर्छु नि म। ए
ल, किन काट्नु भएको यसरी? काट्नु त यसरी पनि।
यस्तो हो नि त कुखुरा त
आज मेरो कुखुरा चाहिँ एक डेढ हालिदिन्छु होला कुन दिन, एक डेढ।
कस्तो एक दिएर हौ।
Cut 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 cut.
भनेको छोरी चाहिँ
दुध अब चाहिँ मैले साथीहरू रोटी ए फोटोको भिडियो बनाउँछु।
गर्दै है, भिडियो बनाउँदै खिच्दै आफै बनाउँदै गर्दै गर्दैछु कि।
अनि म त छैन मामु, अनि म चाहिँ होइन
आजको भिडियो त खासै राम्रो भएन होला, तैपनि हजुरहरूले एकदमै बोर नमानी हेरिदिनु होला, हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु होला। अघि छोरी
मामा, बाबा आउनुभयो।
बाबा होइन बोजूमाथि पुग्नु भएको।
अनि अठो गर्नु छ बाबाको स्वर
अहिले तिमी अलिक
यसो गर्नु।
तल क्लिक गरिराख।
अब चाहिँ मेरो मामी मासु काटेर रेडी बनाउनु भइसक्यो। पेरा पेरा सानो
पखेटी खाने छोरी, पखेटी। म चाहिँ खुट्टी
पेरा पेरा सानी नानी सारी नानी मैले सारी लगाए चुलुक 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 चुलुक
खुट्टी पनि हेर्नुहोस् है साथीहरू, मेरो छोरीलाई यहाँ पखेटी, मैले चाहिँ मासु पनि काटेर रेडी गरिसकेँ। अनि यो चाहिँ हामी आमा छोरीले खाइदिनु पर्यो भनेर पोलिरहेको छु। यो कुखुराहरूको पनि चल्लाहरूको पनि कालो आउँदैछ, यहाँ मेरो छेउछेउ आउँदैछ।
ओली उल्ला भास गरी टिपी राजा बोलाली मासु मासु खानु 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 मन लाग्यो।
हड्डी अड्किन्छ नि, बिस्तारै सिसी गरेर खाऊ, यस्तो यस्तो गरेर अड्केला नि फेरि।
C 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
यो चाहिँ डायमन्ड, चिकन डायमन्ड है। खाऊ लु,
chicken down.
हड्डी हुन्छ हो, त्यही भएर तिमीलाई नदिएको मैले।
मासु मासु मासु। I love you.
I love you chicken.
I love you chicken.
खुट्टा साथीहरू।
साथीहरू हात, साथीहरू खुट्टा, खुट्टा भनेको यो खुट्टा हो नि मामु, मामु खुट्टा, यो हात, यस्तो हात, कुखुराहरूको ऊ हात। आइसकेको म त चारिन्छ आइज आइज। I love chicken. Sabun.
र मैले चाहिँ भोजपुरदेखि बुवाले पठाइदिनु भएको थियो कि भैँसीको मासु पनि छ।
Mama,
अनि फेरि पाहुनालाई केही कुखुराकै दिउँ न है भनेर टाढादेखि आउनुभएको पाहुनालाई यो भैँसीको मासु पनि पठाइदिनु भएको छ बुवाले।
I love you.
यो पनि भुटेर उहाँलाई चाहिँ दिनु पर्यो भनेर धुँदैछु ल। मैले चाहिँ यहाँनिर पोलिथिनमा पठाइदिनु भएको छ, पोलिथिनमै छ। तिमी चाहिँ पर जाऊ न छोरी, के गर्दैछौ हौ?
I love you.
मासु हेर्नुहोस् है साथीहरू, मासु आन्द्रा भुँडी पनि पठाइदिनु भनेको थिएँ, पठाइदिनु भएर छ।
7, 8, 9.
नानी यो पोलिथिन पर लगेर डराइदेऊ, सुँगुर पकाउनेमा अलग्गै लगेर डराइदेऊ ल।
What's it? There?
ल मासु त यसरी यो साथीहरू, मासु बजारमा काटेको त धुनुपर्छ है, फोहोर हुन्छ पुरै।
अलग्गै।
अझै पनि गएन जस्तो छ यहाँनिर, यस्तोमा टाँसिएको हुन्छ। हजुर आगो हुँदैन नि त, छोडिदेऊ न।
थोरै टाँसिएको पो रहेछ हौ। आफूलाई छाडी म त जाँदैछु है, सिधै फर्की आउँछु माया नसताउन है, दुःख किन दिने हुन्छ हर घडी माया पर्खिराख है।
नौ बहिनी पैसा हिमाल तिमी बिहानीको घाम के हो तिम्रो बहिनी परेछ यता हिमाल तिमी बिहानीको घाम बजार हिँडेको बिजुली बलेर बिजुली बलेर हात भएर पोट भएर क्युटी भएर क्युटी भएर केटो हेरे केटो हेरे केटो कस्तो लाग्यो
खै यहाँको पिरा नानी, त्यो पिरा ल्याउ ल्याउ, तल अर्को सुन पिरा र त अर्को पनि ल्याउ। महाराजालाई त पिरा खापै खाप चाहिन्छ। आया जिब्रो टोकिदियो, अन्त पनि टोकिदिउँ नि। ए राजा 100 किलोको उहाँ साह्रो आज थाकेर गलेर हैरान भएर गाह्रो भएको छ कि। कतिको मान्छे चाहिँ छक्कै पर्छु है, म छक्कै पर्छु। के लोदर हौ। अब चाहिँ म पठाउँछु
केटाहरूको बाइक हुँ है पाएको थियो के हो।
होइन होला।
मामु अब बो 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 पेन्सिल दिएको कितना साह्रो देखो पेन्सिल तपाईँ खानुभएको छ?
कति चिसो हौ हात।
खाने मामु
यो एउटै हौ, अघि मलाई त्यो पनि कसले स्नेहले दिएको पो त।
अघि नै खाने
कस्तो बाङ्गो भयो कि के हो, आँसु सरी भयो, आँसु सरी छुयो भने उयो गर्नु मन लाग्छ कि झन् सर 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 गर्नु मन लाग्छ। अनि भागिदिन्छ हुनुभयो त हौ,
भरे आउनु अरू ठाउँमा पानी गाह्रो हुन्छ।
हुँदैन त्यस्तो।
या
अनि के गरिबस्छ हौ
चमाएको चाहिँ आउँदैन, कसै कसैको आउँदो रहेछ हौ।
त्यो त सब्सक्राइब गऱ्यो भने आइहाल्छ, सब्सक्राइब गरेन भने चाहिँ आउँदैन नि त।
थुप्रो छ नि सब्सक्राइब गरेको त। त्यस्तो हुन्छ अब खाने मान्छे त
पा मार्नु जानुपर्ने रहेछ। के साह्रो आगो हौ, गएको चुरुरु हुँदै आएको त।
सानो पानी पऱ्यो चुरुरु अरे।
चुरुरु चुरुरु हुँदै आएँ। खास
ल है, जाने हो दुईजना।
ल ल, भोलि चाहिँ आउन, रक्सी पकाउँछु म, आज त छैन, सकिगयो अघि नै।
भोलि अब सिनेमाकोतिर हामी पुग्छौँ। म चाहिँ
बल्ल सुक्यो है पानी, यो आलु मासुको चाहिँ पुरै पानी आउँछ र त।
आमा
हजुर
आमा आमा
के भनेको बेटी चाहिँ?
आमा।
ए छोरी छोरी के गर्दैछ है छोरी?
1 2 3 4 5।
खै काकाहरू चाहिँ दुईजना।
किन यो चाहिँ बोल्दै छैन?
सुन्दै छुइनँ के चाहिँ?
भिडियो गरेको भन्दै आउँदैछु।
ए खै ऊ चाहिँ काका चाहिँ आउँदैछ।
मेरो मङ्गलले उठ्दो लाठीले
यहाँ तरकारी पकाउँछु नि फेरि। यहाँ ऊ हाम्रो थाक्यो अरे।
अहिले आउँछ। अनि हालेको
आओस् न, यहाँ बनाएको छ अर्को तरकारी राँगाको। सुँगुरको त हाम्रो त छैन। हाम्रो चाहिँ भान्सामा फेरि यहाँ फेरिएको थियो, इन्डिरियल चाहिँ मैले बोलाएको थिएँ। अनि हाम्रो मिलन सर चाहिँ थाकेर आउनुभयो अरे, अनि यहाँनिर सघाइमा आएको नि। हुन्छ, लाइन आएन भने त फेरि भित्र बत्ती केही छैन क्या यहाँ।
बेकार लगाएको है,
ल ल
कति लाउने नि
कुन त अर्कोले लाउँदा भयो त। पैसा म एक दुई दिनमा दिन्छु भन्नु है अनिल बोजूलाई त्यहाँ।
नुन पनि हो। मलाई पनि एक पोका धुले नुन झारिदिनु ल मिल्ने त
छैन होला।
छ भने झार्नु नि, नभए धुले नुन खाने बानी भएर ढिके त अर्कोले चाहिँदिनँ म त।
बाबाले
गलेर चिसो परेको होला नि।
गलेर रहेछ त यी त। अनि म चाहिँ फेरि त्यो ठाँसा ठुसा मान्छे पऱ्यो भने मन पर्दैन।
कम्ती नदा भएको जग्गामा मात्रै बोलाएको होला नि पाहुना भन्दै। यो धनियाँ त भइहाल्यो हुन्छ होला नि।
सञ्जित दाजु पनि छ आज चाहिँ चाँडो
एकछिन मासु बिग्रिन्छ भनेर
मासु। ए ए
मेरोलाई हुन्छ होला हौ।
I am man.
मेरो पर्खिरहेको छ दामी
लैजा लैजा लु उसो भए देऊ न त्यो नाति।
हाम्रो पर्खेर सिठी लाग्दै छैन नि त। यस्तो यस्तो पट्टै फुटिगएको छ त्यही भएर होला खाँदै छैन।
ए त्यो साथी हो।
एकछिन खेला नि, म जान्छु ल, म भोलि चक्।
ल यहाँ चाहिँ सुप लाग्ने साथीहरू हामीले चाहिँ अब
मेरो खसी गाडीमा त के अरे यो चिकन बनाएको यी जिउँदो रहेछ यी।
त्यो पनि हुन्छ, प्याज पनि उयो एकैचोटि।
यसले मेरो थोप्रा नदेखा न।
कुन नम्बर छ घन्टाको?
ल यो चाहिँ हाम्रो आलुदम, यहाँ आलुदम चाना बनाउनु पर्ने छ। यो चाहिँ उसिनेर बिस्तारै काटिरहेको छ मामीले चाहिँ यहाँनिर।
यी अमुना
अघि आज कहिले आएको तिमीहरू?
अमुना
अस्तिको दिन होला हौ, अस्तिको दिन हो। दुईजना मात्रै, दुई घर नै आएको अरे।
काका र मूल घर।
मूल घर र ऊ घरमा, माइती घरमा।
तिनीहरूले हेको हो
अस्तिको दिन ढिलो छिटै छिटो उठ्नु भयो।
कति बजी उठेको र?
3:30 बजी उठेर अनि तलमाथिहरू कति
ठिक गरिस् केटी अरे के।
मैले बाबाले खेल्दै
ल ल ल ल, चाहिँ तरकारीभित्र होले। अब चाहिँ हामी चाहिँ भित्र खानु पऱ्यो। आज चाहिँ धेरैजना छौँ। हाम्रो पाहुनाहरू त्यता आउनुभएको छ है।
यस्तो सिमेन्टमा कहाँ खाली खुला मलिन्छ डबल लगाएको
लगाऊ न भाइ,
सिसा छ त लाउनुपर्छ।
हेर्नु हात मजा झुराइज बुनु र भाइ त।
छेउमा यता न।
भाइलाई बुनु तल बस न।
डेन्डी
हेर्नु माथिल्लोपट्टि आइज।
हुन्छ हुन्छ, बस बस हेर्के, यिनीहरू एक ठाउँमा बस्नुपर्छ नि त।
त्यो भाइ र बुनु त एक ठाउँमा लाउने होला।
म चाउचाउ चिलाउँछु ल।
कति होचो भएछ त आम्मा,
कमेन्ट गर्नुभएको थियो त काकाले गर्ने।
मोचो चाहिँ भएर
ए
धेरै धेरै चाहिँ यो खाली छ भनेर गरेको थिएँ मलाई।
ए ए
त्यो कति फुट छ यो उयो के अरे खम्बा अहिले?
पहिला त अल्गो थियो नि, अहिले त होचो भयो। सोध्दै हुनुहुन्थ्यो
सन्जी 2 बजीतिर आइपुग्छौँ होला। अनि खै के के गरेर भन्दै थियो, झरेको थियो त त्यो नारायण सर।
ढुङ्गा पलाएर यहाँ बसौँ, ढुङ्गा पल्टा उता
जाउँ न त्यहाँ जाउँ,
पस्किनु। ल खै म पस्किदिन्छु न त।
एक ठाउँमा लगाइदिए हुन्छ
माथिल्लो पस्किनु न तपाईँले।
भगवान् हुनु पाहरूलाई पारा
पस्किनु पस्किन म तर
एकदम मासुहरू एक ठाउँमा लगाइदिए मजा हुन्छ। फाल्टो भटकामा दियो भने भरे एउटै भुँडीमा चाहिँ जान्छ नि।
एक ठाउँमा। अँ है, हुनु चाहिँ नि त।
लन्ठा जुठो भएर नधुनु लन्ठा भयो भोलि केसीले खायो।
आ तर जुठाहरू धुन लगाउनु त लाग्दैन।
पेरेले पो अघि आलु नरोप्नु है भाउजू, उसिने खान रोप्नुको दुःख भन्दै थियो मलाई।
किन
आलु रोपेको छैन
हजुर गाल खानुहुने, लानुहुने कि खानुहुने?
खास पनि निकै आफ्नो घर चाहिँ गोठेर बस्ने एकछिन।
डेन्डी ल डेन्डी
हस् हुन्छ दाजु।
हमारा डेन्डी साहब नमस्कार। उठे पो दिनु पर्छ ल डेन्डीलाई त फेरि।
ए उठेर दिनुपर्छ।
यो कुन कुनलाई खै सबभन्दा यो खाँदैन होला हिन्केलाई भएर खाँदैन त्यो। यो निना बुङ्गेलाई
लम्बुङला
खोइ बुनेलाई
बुनुलाई चाहिँ अर्को थाली पल्लोपट्टि जान्छ।
त्यो फुच्चेलाई यो यो
सानोलाई हेन्खेलाई
तरकारी कोही बोजूलाई पनि लगिदिनु है।
यो तेरो होला यो।
बोल्दैन नखाने सुतिएको छ घर
हुन्छ।
खोइ मेरो ऊ
ए
यो चाहिँ गाउँलै सुप हो, कुखुराको हो, लोकल कुखुराको हेर्नु त हो। इमान्दार बस्न तिमीहरूलाई।
छिटो खाऊ
ल सुरु गरौँ है यो।
खै कान्छालाई खानुहोस् न काका।
ल
खाँदैन कि हाम्रो नानीलाई मैले नपस्किदिएको नि त, त्यो खाँदैन।
सुप पानी अहिले नै खान्छ ल, कान्छालाई राखिदिउँ न त्यहाँ।
यहाँ छ त पानी।
पानी होइन अर्को भन्नुभएको एकछिनमा।
एकछिन भएमा भयो। हजुर
ए हुन्छ त।
अहिले छेप्काउनु।
नुन खोर्सानीहरू कस्तो भयो नि काका?
मजा लाग्दैछ।
एकदम ठिक छ,
बच्चाहरूको
सबै ठिक हुन्छ।
नुन त अलिक कराएरै खानुपर्छ,
भयो कराई खानुपर्छ अरे काका चाहिँ।
अलिक पानीलाई पनि खर्च गराउनुपर्छ नि त। नुन चर्को खाएर पानी खर्च हुन्छ नि त, राति पनि भट भट खाइन्छ।
नानीहरूलाई अलि राइस है।
आज त राँको पो ठिक छ होला कुखुराको भन्दा त।
ठिक छ हौ।
अघि मैले चाखेको के आउने बित्तिकै अनि
सन्जित दाजुलाई
राँको चाहिँ खाँदो रहेछ फेरि।
बिहान बित्तिकै त्यहाँ ऊ पनि खान्छ नि त केमा
आलुदममा त अलि नुन छैन है आलुदममा।
म चिन्दैछु म त।
भयो, अलिक मोलो भयो होला।
ठिक छ।
ऊ भोकल दाजु
रागोमा कडा छ कि त्यही भएर हो।
मैले कम लगाएको।
राई मारेर गाउँ छोडे जस्तो भयो गयो फेरि। भोलि त फेरि म त धरानतिर छु है भाइ भन्न थाल्यो भने त यहाँ के गर्ने यहाँ? हामी त हेरेकै हेरेकै।
के छ हौ भान्से बुढीको खबर चाहिँ अनि?
यस्तो तल हातै पक्री भाइ हो, त्यो पक्रेर खाएको चाहिँ उठाएन।
गुन्द्रीमा पकायो भए त जान्दैन भात खानु।
भइजान्छ सर।
ऊ माथि नपोख न, तल पोख्नु।
ओइ
ए
ज्याकेट त मेरो खाटमा थियो।
चोरले कहाँ पैसा राख्छ नि चिन्दैन।
अहिले मैले पनि त झर्ना देखेर नि।
म्युजिक गर्दैछ कि फेरि म।
बुढाबुढीको पैसा त एउटै त हो नि।
कसले म्युजिक गर्छ?
सन्जय बाजे तरकारी ल्याइदिएन है काकाहरूलाई, त्यत्रो छ कसले खान्छ? दिनै पछि मासुको मासु सम्मै यो चाहिँ सबै पुग्यो भनेको होला हौ, त्यो तामाङ भाषादेखि हो भाइ।
राई भाषा
के तरकारी किन?
भनेको चाहिँ के भयो? के पो भनेछ अघि?
सिङ्ला कोकबाट
हजुर।
सिङ्ला कोक गऱ्यौ।
माम देऊ न फुच्चुलाई, फुच्चेहरू।
फेरि हो नि राम्रो छ।
ठिकै छ।
यो पनि त्यति
ठिकै छ।
अघि तातो तातो मजा आउँदैछ त।
अघि तपाईँ तातो तातो उभाइदिएको नि त।
भातको धेरै खाएको छु मैले
दाजु आमा।
भयो।
बस्न। उयो मेरो झोल पकाउँछ है एकछिन है बुनु। खै आउँदैन मुख चुट्टाउनु।
धारामा जाऊ न बुनु।
चप्पल खोइ चप्पल, सिममा चप्पल।
बाङ्गो भइसक्यो।
बस्न बस्ने किन खानु?
त्यहीँ बस्नु न कान्छ।
टाँबे जस्तो लागेछ के हौ, टोपी यस्तो माथि बेसी यसरी भात खान्छु अघि मैले।
सानो छैन।
तालामा।
भोलि एक दिन, भोलि एक दिन लिपिदिन्छु।
बिहान त सुँगुर काट्नु जानुपर्छ होला चलाउनु।
सुँगुर
माथि।
हाम्रो सुँगुर।
हजुर।
भोलि सुँगुर भनेको आफ्नो
हाम्रो सुँगुर भन्दा त्यहाँ बस्नुहुन्छ भूमिका आएकोमा।
मामा आयु।
छोरी चाहिँ जहिले मेरो जुठो नखाइ हुँदैन हौ। I love you wow गर्दैछ अघि बुझ्नु कुखुरा त बनाउँदा।
खाँदैन त धेरै के।
के कताको?